5 वर्ष पछाडि लेटाङका आम मतदाताले के भन्नेछन् भने यो कृष्ण लम्साल अनन्त भन्ने मान्छेलाई अबको मेयर बनाउनुपर्छ भनेर उहाँहरूले आफै भन्नुहुन्छ, चोकमा भन्नुहुन्छ, गल्लीमा भन्नुहुनेछ। इच्छा शक्ति नहुनु नै चुनौती भन्छु म त। इच्छा शक्ति भएपछि ती मसिना मसिना र जुनसुकै चुनौतीहरू चिरेर जान सकिन्छ। लेटाङलाई नयाँ ढङ्गले नमुना पालिका, नेपालका नमुना पालिकाहरूमध्ये एउटा पालिका लेटाङ हो भनेर चिनाउन चाहन्छु। लेटाङको मुहार हामी त भन्छौँ 5 वर्षमा लेटाङले अर्को ढङ्गले कोल्टे फेर्न सक्छ। उपप्रमुख मात्रै महिलाको पोस्ट होइन, प्रमुख पनि महिला जान सक्नुहुन्छ। यो चाहिँ चिर्नुपर्छ, सबले चिर्नुपर्छ।
नमस्कार, उज्यालो संवादमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम उज्यालो संवादमा तपाईँ समक्ष बस्न आउँदा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ तथा कहिलेकाहीँ यदाकदा भने हामी तपाईँकै चासो र सरकारको विषयलाई पनि उठान गरेर कार्यक्रममा कुराकानी गर्नको लागि अतिथिका साथमा उपस्थित हुने गर्छौँ। आज हामीसँग त्यस्तै एकजना अतिथि हामीसँग हुनुहुन्छ। निर्वाचनको बेला छ, आसन्न निर्वाचनकै विषयलाई पेरिफेरीमा राखेर कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य एवं लेटाङ नगर कमिटीका इन्चार्ज साथै नेकपा माओवादीका तर्फबाट लेटाङ नगरपालिकाका लागि उपमेयर पदका प्रत्याशी रहेर अहिले निर्वाचनमा होमिनुभएका व्यक्तित्व कमरेड कृष्ण लम्साल अनन्त उहाँ हामीसँग कुराकानी हुनुहुन्छ। उहाँलाई कुराकानीका लागि म स्वागत गर्न चाहन्छु। कृष्णजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार डमर सर।
आराम हुनुहुन्छ
थोरै घाँटी दुखिरहेछ, अरू ठिक छ सर, आराम छु।
भन्ने कुरा आराम चाहिँ होइन, घाँटी आवाज बसेको छ भन्ने खालको कुरा भएको थियो होइन?
थोरै घाँटीमा समस्या छ, यो अलि धेरै कार्यक्रम हुँदी चाप पनि छ, कार्यक्रममा धेरै ठाउँमा बोल्नु पर्यो, त्यसले गर्दा केही घाँटीमा हल्का समस्या छ, अरू ठिक छ सर।
नेताहरूलाई बोल्नको लागि आवाज अलिकति बोल्ड पार्नुपर्छ होइन, त्यही भएर पनि आवाजले अलिकति साथ दिइरहेको छैन। खैर केही छैन, आवाज केही समय पछाडि फेरि सुध्रिन्छ, तर यो अवसर त सधैँ आउँदैन होइन?
हजुर अवश्य आउँदैन।
कस्तो लागेको छ लेटाङमा चुनावको माहौल?
लेटाङको चुनावी माहौल भर्खरै 3 दिन अगाडिदेखि मात्रै सामान्य ढङ्गले सुरुवात भएको छ डम्बर सर। अहिले पहिलो चरणको घर दैलो कार्यक्रम, त्यसपछि भेटघाट कार्यक्रम र सामान्यतया हामी यसचोटिको निर्वाचन साह्रै छोटो समय, प्रचार प्रचारको समय छोटो छ। वडा अध्यक्ष र वडाका सदस्य साथीहरूका लागि त जनताका घर दैलोमा पुग्न उहाँहरू भ्याउनुहुन्छ। हामी सिङ्गो नगर भ्याउनु पर्ने, नगरको मेयर उपमेयरको लागि चाहिँ हामी जनताका घर दैलोमा योचोटि पुग्ने समय हामीलाई छैन। हामी टोल टोलमा गएर साना साना कोर सभा मार्फत उहाँहरूका कुराहरू सुन्ने काम गरिरहेछौँ र हाम्रा विषय, हाम्रा विचारहरू र हाम्रा योजनाहरू जनताका घरमा पस्किरहेका छौँ। सामान्य ढङ्गले सुरुवात भएको छ अभियान।
अभियान सुरुवात भएको छ, निकै तामझामको साथ अभियान सुरु भएको छ होला होइन?
त्यस्तो धेरै तामझाम छैन। मैले यसो अनुभूति गरेँ, योभन्दा अगाडिको स्थानीय तहको चुनावमा बीसौँ गाडीका लस्कर लाएर बाजा बजाएर चाहिँ निर्वाचन परिचालनमा दलहरू खड्थे। योचोटिको निर्वाचनमा सामान्यतया अब पहाडी भूगोलतिर अलि अप्ठ्यारो ठाउँतिर जाँदा त एक दुईवटा गाडी, एक दुईवटा साधनहरू लिएर जाने, नत्र भने अघिल्लो चुनावभन्दा सामान्य ढङ्गले योचोटिको चुनाव प्रचार प्रसारको कार्य अगाडि बढिरहेको छ।
निर्वाचन आयोगले दिएका आचार संहिताका परिधिहरूको कारणले हो कि अथवा पार्टीले त्यसरी नै आफूलाई मूल्याङ्कन गरेर जनताले आफूले जानिसकेका पार्टीका हामी उम्मेदवार हौँ, खासै त्यस्तो तामझाम गर्नु पर्दैन भनेर हो कि के महसुस गर्नुभएको छ?
एउटा त निर्वाचन आयोगले जे निर्णय गर्यो, जुन कडाइ गर्यो, यसलाई हामीले स्वागत गर्नुपर्छ। म त भन्छु हामी नेपालका गरिबहरू, हेपिएका किसानहरू, मजदुरहरूको पक्षमा लामो समयदेखि राजनीति गरेर आएका मान्छे जनप्रतिनिधि भएर पनि जनताकै सेवा गर्नुपर्छ भनेर हामी जसरी लागिरहन्थ्यौँ, खर्चिलो चुनाव भएको कारणले योभन्दा अगाडिका चुनाव बढी खर्चिला थिए। हामी जस्तो मान्छे जनताको प्रतिनिधि बन्ने अवसरबाट हामी खर्च गर्न नसकेर चुक्नुपर्ने अवस्था थियो। यो चोटि निर्वाचन आयोगले पनि कडाइ गरिदियो, भेष टोपीदेखि लिएर फजुल खर्च कन्ट्रोल गरिदियो, यो राम्रो काम हो। दोस्रो चाहिँ जनताले पनि यसो अहिले चाहिँ अनुगमन गरिरहेछन्, को चाहिँ चाहिने भन्दा बढी तडक भडक गरिरहेछ, तामझाम गरिरहेछ, यिनीहरूले भोलि पर्सि यो तामझाम गरेको खर्च चाहिँ फेरि पनि त्यही निर्वाचित भएर त उठाउने होइनन्। त्यसले गर्दा जो चाहिँ सादा ढङ्गले, सिम्पल ढङ्गले जनताका आफ्ना विचारहरू जनताका घरमा लिएर जाँदै हुनुहुन्छ, उहाँहरूलाई नै निर्वाचित गर्नुहुन्छ भन्ने विश्वासका साथ पनि योचोटि अलिक कम तडक भडकपूर्ण निर्वाचन प्रणाली निर्वाचनमा हामी गइरहेका छौँ।
अवस्थाबाट अब अलिकति फरक प्रसङ्गमा अब हामी प्रवेश गर्छौँ। तपाईँ लेटाङ नगरपालिकाको उपमेयरको पदको लागि तपाईँको एउटा उम्मेदवारी हो, तपाईँ गठबन्धनको तर्फबाट उम्मेदवारी दिइरहनु भएको छ उपमेयरमा। लेटाङमा अथवा मोरङ जिल्लाका 17वटा पालिकाहरू, स्थानीय तहहरू मध्ये लेटाङमा मात्रै यो गठबन्धन भएको कुरालाई चाहिँ तपाईँ कसरी महसुस गर्नुहुन्छ?
होइन, 17वटा पालिकाहरूमध्ये विभिन्न ठाउँमा विभिन्न खालका गठबन्धनहरू भएका छन्। अहिले त त्यो गठबन्धन निर्वाचन आयोगमा हामीले जब उम्मेदवारी दर्ता गऱ्यौँ, त्योभन्दा पछाडि कार्यक्रमको चापले सबै पालिकाको विषयमा मैले सबै बुझ्न त भ्याएको छैन। कुनै ठाउँमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा गठबन्धन भएको छ, कुनै ठाउँमा एकीकृत समाजवादी र माओवादीको बिचमा भएको छ, कुनै ठाउँमा एकीकृत समाजवादी र काङ्ग्रेसको बिचमा भएको छ। विभिन्न ठाउँमा ठाउँ विशेषमा तालमेल चाहिँ भएको छ, गठबन्धन भएको छ।
नेकपा माओवादी केन्द्रका कुरा, नेकपा माओवादी केन्द्रका कुरा,
नेकपा माओवादी केन्द्रको हकमा चाहिँ सायद यो उत्तरी मोरङमा मिक्लाजुङ र लेटाङमा हामीले तालमेल गरिरहेछौँ र गठबन्धन गरिरहेछौँ माओवादी केन्द्र र काङ्ग्रेसको बिचमा।
ए मिक्लाजुङले पनि गठबन्धन गरिरहेको छ।
मिक्लाजुङले पनि गरेको छ।
अगाडि के महसुस गर्नुभएको छ? यो गठबन्धन गर्नु बाध्यता हो या परिस्थिति हो, आफू एक्लै गएर चाहिँ केही सम्भव छैन भन्ने खालको कुरा हो कि के भएर तपाईँहरू गठबन्धनै गर्नुपर्ने हो? यो
होइन, यो विषयमा मैले बारम्बार जनताहरूको बिचमा पनि, आम मतदाताको बिचमा पनि योभन्दा वर्ष अगाडिदेखि हामीले विषयवस्तु राखिरहेका थियौँ।
चासो छ कि चासो छ?
अब नेपालमा निकै ठुलो सङ्घर्ष भयो। 2007 सालमा काङ्ग्रेसको नेतृत्वमा ठुलो सङ्घर्ष भयो, हतियार उठायो काङ्ग्रेसले, प्रजातन्त्र ल्यायो, राणा शासनको अन्त्य गर्यो। त्यस पछाडि नेपालमा थुप्रै आन्दोलनहरू भए। 46 सालमा वामपन्थीहरू र काङ्ग्रेसै मिलेर काङ्ग्रेसै कमान्डमा अर्को ठुलो आन्दोलन भयो। त्यो आन्दोलनले नेपालमा लोकतन्त्र ल्यायो अथवा बहुदलीय व्यवस्था ल्यायो। त्यसपछि हामीले लामो 10 वर्ष जनयुद्ध लड्यौँ। त्यो 10 वर्ष जनयुद्धको जगमा 19 दिने आन्दोलन उठ्यो। त्यो 19 दिने आन्दोलनको जगमा नेपाल गणतान्त्रिक युगमा पुग्यो, गणतन्त्र आयो। अहिले हामी भन्छौँ जनताले अब गणतन्त्रको सास फेर्न पाए, व्यवस्था परिवर्तन गर्यौँ, तर जनताको अवस्था परिवर्तन गर्न जरुर छ। जनताको अवस्था परिवर्तन गर्नलाई हामी अगाडि बढ्दै गर्दा केपी ओलीको दम्बको कारण, म एमालेको पुरै एमालेको कारण भन्दिनँ, केपी ओलीको घमण्ड, अहमता र दम्बको कारण उहाँले केन्द्रमा दुईचोटि संसदलाई विघटन गर्नुभयो, यो व्यवस्थालाई मास्ने षड्यन्त्र गर्न थाल्नुभयो, राजावादीहरूसँग हिमचिम बढाउन थाल्नुभयो, विदेशी शक्तिसँग केही न केही जोडिएर यो व्यवस्थालाई मास्ने षड्यन्त्र केपी ओलीले गर्न थालिसकेपछि यो व्यवस्था बचाउनुपर्छ भनेर माथि केन्द्रमा 5 दलको बिचमा गठबन्धन भयो र यो व्यवस्था जोगाउन केन्द्र लागि पर्यो। त्यसैको शाखा, त्यसैको हाँगा, त्यसैको निरन्तरता स्वरूप अहिले तल स्थानीय तहहरूमा पनि गठबन्धन बनेको छ। यो बाध्यता आवश्यकता दुइटै हो। यो व्यवस्था बचाउनको लागि आवश्यकता पनि पर्यो, बाध्यता पनि पर्यो। अब यो हार्ने र जित्ने भएका कारणले गठबन्धन गरेको होइन। यो हार्ने र जित्ने चुनावमा जहिले पनि हुन्छ। ठुला ठुला पार्टीहरूको बिचमा पनि कहिले जित हुनु, एउटाले जित्छ एउटाले हार्छ, ठुला र साना पार्टी हुँदा पनि जित र हार हुन्छ। यो चाहिँ अहिलेको व्यवस्था बचाउनको लागि, लोकतन्त्र जोगाउनको लागि, यस व्यवस्थालाई बचाउनको लागि गठबन्धन हो। यसलाई त्यसै ढङ्गले तलका आम मतदाताले बुझिदिनुपर्छ। यो सानो पार्टीहरू ठुलो पार्टीहरू भन्ने भन्दा पनि व्यवस्था जोगाउने वा व्यवस्था भत्काउनेहरूको बिचको सङ्घर्षको परिणामस्वरूप यो गठबन्धन बनेको हो।
तपाईँलाई चिन्दिन भन्छन् नि स्थानीयहरू।
होइन, यस्तो होला, मैले बुझेको चाहिँ योभन्दा अघिल्लोचोटि शङ्कर लेटाङकै हकमा शङ्कर राई मेयरको प्रत्याशी हुनुहुन्थ्यो, कृष्ण कुमारीजी उपमेयरको प्रत्याशी हुनुहुन्थ्यो, अरू थुप्रै साथीहरू पनि सँगसँगै चुनावी मैदानमा हुनुहुन्थ्यो। उहाँहरू सबैलाई कोही मतदाताहरूले कसैले चिन्नु भएको थिएन। जब उहाँहरू निर्वाचित हुनुभयो, जनता घर दैलोमा गएर चाहिँ भोट माग्नुभयो, निर्वाचित हुनुभयो, निर्वाचित भइसकेपछि मात्रै उहाँहरूलाई जनताले धेरैले चिने। अलिअलि त शङ्कर राई त फुटबलको खेलाडी भएको कारणले चिनेका थिए, तर आम मान्छेले उहाँलाई पनि चिनेका थिएनन्। मेरै हकमा कुरा गर्नुहुन्छ भने म लामो समयसम्म राजनीति आन्दोलनमा थिएँ, यो गणतन्त्र प्राप्तिको आन्दोलनमा थिएँ। मेरो कार्यक्षेत्र लामो समय धनकुटा थियो। म 14 वर्षसम्म धनकुटा बसेर काम गरेँ। भलै 5 वर्ष म लेटाङको भूगोलमा आएर काम गरेर गर्दा धेरै मान्छेसँग चिनजान छ। सरदरमा अरू अघिल्लाचोटिको निर्वाचनमा होमिएका साथीहरूभन्दा मेरो बढी चिनजान छ भन्छु। लेटाङलाई उहाँहरूले भन्दा गहिरो गरी मैले अध्ययन गरेको छु भन्छु। मलाई भलै अहिले भोटरहरूले मतदाताहरूले चिन्नुभयो कि चिन्नु भएन होइन, मैले उहाँहरूको पक्षमा के काम गर्छु भन्ने मुख्य कुरो हो। अहिले उहाँले मलाई चिनेर उहाँको पक्षमा मैले कुनै काम गर्न सकिनँ, कुनै योजना बनाउन सकिनँ भने त्यो चिन्नुको कुनै तुक छैन। उहाँहरूले चिन्नुभयो कि चिन्नु भएन होइन, मैले उहाँहरूलाई चिन्नुपर्छ। उहाँहरूलाई व्यवस्थाद्वारा यहाँको स्थानीय सरकारद्वारा सेवा दिएर चिनाउन चाहन्छु। सायद नचिनेका आम मतदाताहरूलाई म त आह्वान गर्छु, म तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरो, तपाईँहरूकै भतिजो, एउटा राजनीतिक आन्दोलनमा लामो समयदेखि लागेको मान्छे, तपाईँहरूसँग निरन्तर चिनजान बढाउने र तपाईँहरूको पक्षमा काम गरेर चिनिने यो मेरो लागि अवसर पनि हो। तपाईँहरूले मलाई मौका दिनुपर्छ भनेर चिनाउन चाहन्छु।
दुई तीनजना महिलाको उम्मेदवारी भइरहँदाखेरि तपाईँ एउटा पुरुष उपमेयरमा आफ्नो उम्मेदवारी दिएर अगाडि बढाउनु भएको छ, यसलाई तपाईँले कसरी महसुस गर्नुभएको छ?
अहिले अलिकति थोरै साथीहरूको गुनासो पनि सुने, यो उपमेयर पोस्ट भनेको चाहिँ महिलाको पोस्ट हो भनेर बाहिरी एक खालका सामाजिक ढङ्गले अभियान चलाउने साथीहरूले पनि सामाजिक क्षेत्रमा कुराहरू गरेको सुन्छु। यो गलत हो। महिलाको लागि उपमेयर अथवा उपप्रमुख भन्ने पोस्ट संविधानमा कहीँ पनि लेखेको छैन। महिला चाहिँ अनिवार्य हो, दुई मध्ये एक पोस्ट एउटै राजनीतिक दलले उम्मेदवारी दिँदा अहिले हामी बाध्यात्मक परिस्थितिमा छौँ, बाध्यात्मक अवस्थामा छौँ। दुईटा दलको बिचमा गठबन्धन भयो, दुईटा दलको बिचमा गठबन्धन हुँदा दुईटा दलले अलग अलग दिन पाउने उम्मेदवारी दिन अथवा पुरुषै पुरुष उम्मेदवार दिन पाउने पनि व्यवस्था छ। त्यो व्यवस्था अनुसारै मेरो प्रतिनिधित्व महिलाको प्रतिनिधित्व लैङ्गिक हिसाबमा हुनुपर्थ्यो, तर महिलाको पक्षमा मैले गएर कति काम गर्न सक्ने, उहाँहरूलाई कुन ढङ्गले फेरि समावेश गराउनुपर्छ भन्ने ठाउँ बाँकी छ, हामी गर्छौँ। तर महिला नजाँदा पनि महिला हकहितका लागि, नेपालका उत्पीडनमा परेका नारीहरूको हकहितको लागि हामी काम गर्छौँ। उहाँहरूको प्रतिनिधित्व केही घटेको छ भने त्यो सुरक्षित गर्नलाई मनोनित गर्ने पोस्टहरू हुन्छन्। अरू सम्पूर्ण पोस्टबाट महिलाहरूको प्रतिनिधित्व हामी सुनिश्चित गर्छौँ। दुईटा दलको बिचमा गठबन्धन भएको हुँदा यो बाध्यता हो, आवश्यकता हो। अलग अलग दलले उम्मेदवार दिन पाउने सिस्टम पनि थियो, त्यो सिस्टमलाई हामीले फलोअप गरेर अहिले मेरो पुरुषै उम्मेदवारी पर्यो। भलै अहिले बाहिरी फेरि मैले बाहिरी मासलाई के अनुरोध गर्छु भने उपप्रमुख मात्रै महिलाको पोस्ट होइन, प्रमुख पनि महिला जान सक्नुहुन्छ। यो चाहिँ चिर्नुपर्छ, सबले चिर्नुपर्छ। महिला वा पुरुष मध्ये एक हो, पुरुषै महिला नै उपप्रमुख होइन, प्रमुख चाहिँ महिला पनि हुन पाउँछन्। यो विषय चाहिँ आम मतदातालाई म भन्छु, अहिले दुईटा दलको गठबन्धन भएको कारणले हामीले साझा पुरुषै पुरुष उम्मेदवारी दिनुपर्ने अवस्था आइलाग्यो। यसको क्षतिपूर्ति सायदै स्थानीय सरकार बनेपछि महिलालाई त्यहाँ गएर काम गर्ने ठाउँहरू थुप्रै नियुक्तिहरू हुन्छन्, महिलाको सङ्ख्यालाई हामी त्यहाँ गएर सम्बोधन गर्छौँ। यही विषयवस्तु आम मतदातालाई राख्न चाहन्छु। तपाईँहरूको प्रतिनिधित्व तपाईँहरूको मनमा अलिकति ठेस काहीँ परेको छ भने तपाईँहरू ढुक्क मान्नुहोस्। चुनाव पछाडि हामीलाई निर्वाचित गरेर तपाईँहरूले पठाएपछि महिलाले सम्मान गरेको महसुस फिल गर्ने गरेको कार्यक्रम बनाउँछौँ र तपाईँहरूको उपस्थिति हामी अनिवार्य गराउनेछौँ भन्ने विषयवस्तु राख्न चाहन्छु।
विगतमा हस्ताक्षरको लागि मात्रै उपमेयरको पदको कार्यान्वयन भएको भन्ने खालका गुनासादेखि लिएर विगतमा कानुन बनेको छैन। उपमेयर भनेको त एउटा न्यायाधीश हो हैन, उपमेयर न्यायाधीशको पदमा रहेर काम गर्छ। अनुगमनहरू गर्ने विभिन्न आयोगहरू हुन्छन्, विभिन्न निकायहरू, त्यस्ताको प्रमुख भएर काम गर्नुपर्छ उपमेयरले। विगतका मूल्याङ्कन गर्दाखेरि जनताले चाहिँ त्यसरी हस्ताक्षर गर्नको लागि मात्रै उपमेयर बसेको भन्ने खालको गुनासा पनि गरेका छन्। कानुन पनि बनेका छैनन्, न्याय पनि न्यायोचित तरिकाले चाहिँ प्रदान नगरेको भन्ने खालको गुनासा, यस्ता गुनासाहरूलाई चिर्ने तपाईँको योजना कस्तो छ?
होइन, यहाँ गलतै के हो भने उपप्रमुख भनेको न्यायिक क्षेत्र मात्रै हेर्ने, उहाँले चाहिँ मेलमिलापको काम, मुद्दाहरू मिलाउने मात्रै उपप्रमुखको काम हो भनेर योभन्दा अगाडि व्याख्या गरियो, यो गलत छ। उपमेयर भनेको त्यहाँको सत्ताको सहायक पोस्ट हो अथवा त्यो हिस्सेदारी हो, आदि आदि हो भन्छु म त। तपाईँ उपप्रमुख भइसकेपछि बजेटमा उहाँको पूर्ण आधा हिस्सा हुन्छ अथवा पूर्ण दुईटा मिलेर पूरक हो, एउटा मात्रै होइन। यो प्रमुखले बजेट जति बाँड्ने, उपप्रमुखले ताली मात्रै लाउने, सही मात्रै गर्ने भन्ने जो चाहिँ लेटाङमा सिस्टम बस्न खोज्यो त्यो खालको बुझाइ छ। त्यो बुझाइ हामीले चिर्नुपर्छ। अहिले म त भन्छु न्यायिक क्षेत्रको लागि एउटा सेल बनाइदिउँला हामी भोलि पर्सि। उपप्रमुखले गएर मुद्दा मात्रै मिलाउने होइन, उपप्रमुख नगरका जनताका हर दुःख सुखमा जान्छ, उपप्रमुख नगरका विकासका सबै कार्यक्रममा जोडिन्छ, उपप्रमुख नगरका सबै क्षेत्रका जनतालाई सेवा दिन तल्लीन हुन्छ। त्यस्तो पोस्ट हो त्यो। गएर मुद्दामा सही हालिदिने मात्रै पोस्ट उपप्रमुख होइन। यो चाहिँ उहाँले आफ्नो भूमिका सही ढङ्गले उपयोग गर्न पाउनु भएन, आफ्नो कार्यक्षेत्र, आफ्नो अधिकार सही ढङ्गले सदुपयोग गर्न पाउनु भएन भन्ने लाग्छ अघिल्लोचोटिको उपप्रमुखजीले। अहिले मैले फेरि पनि दोहोऱ्याएर भन्छु, उपप्रमुख पोस्ट भनेको मुद्दा मिलाउनका लागि मात्रै बनाएको, न्यायिक क्षेत्रका लागि मात्रै बनाएको पोस्ट होइन। यो नगरको एउटा मूल पोस्टै हो। यस पोस्टमा रहेर जनताको सेवा गर्ने अवसर हामी सबले पाउनुपर्छ अथवा मैले पाउनुपर्छ। तपाईँहरूको पक्षमा मैले फेरि पनि भने, उपप्रमुख पोस्ट लिएर गइसकेपछि बजेटमा पनि, त्यसपछि न्यायिक क्षेत्रमा पनि र हर योजनामा उपप्रमुख सँगै र साझेदार हुन्छ। योजना ल्याउनेदेखि लिएर यो चाहिँ गलत व्याख्या गरिएको छ, गलत व्याख्यालाई हामी चिरेर जान्छौँ र जानुपर्छ।
लेटाङलाई समग्र रूपमा निहालिरहँदाखेरि लेटाङ अब हुन त बाहिर बसेर काम गर्नुभयो, सङ्गठनको रूपमा सङ्गठन हाँकेर बाहिर जिल्लाहरूमा बसेर काम गर्न सक्नु भएको छ। लेटाङलाई भर्खरै मात्रै निहाल्दै हुनुहुन्छ तपाईँले। भनेपछि यो समय जति तपाईँले लेटाङमा बसेर तपाईँले लेटाङलाई निहाल्नुभयो, भनिदिनुहोस् लेटाङको विकासका कुरा त आफ्नो ठाउँमा छँदैछ, राम्रा कुरा आफ्नो ठाउँमा छँदैछ, समस्यालाई चिरेर अगाडि जानको लागि तपाईँको उम्मेदवारी होला, त्यो समस्यालाई पुरा गर्नको लागि तपाईँको उम्मेदवारी होला। के देख्नुभयो लेटाङलाई विशेष खालको समस्या चाहिँ लेटाङमा?
होइन, मैले दुईटा कुरामा ठाउँ ठाउँमा पनि भनिरहन्छु। लेटाङ यस्तो ठाउँ हो, नेपालकै लेटाङ नगरपालिका प्राकृतिक स्रोत साधनको हिसाबले मोरङ जिल्लाको मात्रै नभएर नेपालको धेरै चिजले भरिपूर्ण ठाउँ लेटाङ हो। लेटाङको तपाईँ माथिल्लो बेडमा चढ्नुभयो भने त्यहाँ चैतको हर हर घाम गर्मीको बेला चिसो चाहिँ पुरा ज्याकेट लाएर बस्न सक्ने ठाउँहरू लेटाङ नगरपालिकाभित्रै छन्। मोरङ जिल्ला मात्रै होइन, पूर्व 1 नम्बर प्रदेशका 12-14वटा जिल्ला मोरङकै माथिल्लो डाँडामा गएर मनोरम ढङ्गले दृश्यावलोकन गर्न सकिन्छ अथवा त्यहाँबाट सबै ठाउँ, त्यहाँ कुनै भ्यू टावर चाहिँदैन, डाँडाको टुप्पोमा गएर मोरङ जिल्लादेखि लिएर 14-15वटा जिल्लालाई मोरङकै माथिल्लो भूगोलबाट हेर्न सकिन्छ। त्यसपछि खोलाजन्य चिजहरू यति धेरै प्राकृतिक स्रोतहरू छ, त्यसलाई सही ढङ्गले सदुपयोग गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भने लेटाङको मुहार हामी त भन्छौँ 5 वर्षमा लेटाङले अर्को ढङ्गले कोल्टे फेर्न सक्छ। प्राकृतिक स्रोत साधनहरूलाई सही ढङ्गले सदुपयोग पनि गर्ने, व्यवस्थापन पनि गर्ने, यो चाहिँ दुईटै कुरा छ। यसको व्यवस्थापन गर्ने, संरक्षण गर्ने, त्यसपछि सदुपयोग गर्ने, त्यसपछि पर्यटकहरूलाई त म त भन्छु माथिल्लो त्यो चिसो रेन्ज अघि मैले भनेका ठाउँहरू डाँडाका टुप्पातिर लगेर चाहिँ तलका विराटनगरमा हप हप भएका विराटनगरवासीहरूलाई कम्तीमा पनि 2 दिन गएर यो गर्मीमा त्यो एसीको चिसो होइन, प्राकृतिक चिसोमा गएर उहाँहरू बस्ने, त्यहीँ खाने र परिवारसहित घुमेर त्यहाँ गएर रात बिताएर 1-2 रात बिताएर आउने बाटो, त्यस्तो ठाउँहरू बनाइदिने हो भने त्यो ठाउँका मान्छेहरूले आफ्नो जीवनस्तर उठाउन सक्छन्। त्यस्तै अरू थुप्रै थुप्रै क्षेत्रहरू झरना छन्, त्यसपछि गुफा छन्, पर्यटकका लागि हेर्न सक्ने ठाउँहरू धेरै छन्। मैले भने, म त अघि तपाईँले थोरै जोड्नु भएको थियो, म 5 वर्ष भयो लेटाङ आएर लेटाङको पार्टीको कमान्ड गरेर बसेको। मैले मसिना धेरै दुःखमा जोतिएका मान्छेहरूको दुःख 10 वर्षे जनयुद्धको बेला गाउँका कुना काप्चामा गएर भोगेको छु, देखेको छु। उहाँहरूलाई त्यो दुःखबाट कसरी मुक्त बनाउन सकिन्छ, उहाँहरूले उत्पादन गरेका कृषि सामग्रीहरू, जडीबुटीहरू, खाद्यान्नहरू कसरी बजारसम्म पुर्याउन सकिन्छ, यी सब चिजहरू जोड्न सक्ने र मसिन गरी अध्ययन मैले गरेको हुँदा यहाँका आम लेटाङवासी, माथिल्लो भूगोलमा बस्ने, पहाडी भूगोलमा बस्नेहरूलाई त्यहीँ फल्ने फलफुल तरकारीमा आत्मनिर्भर बनाउने र व्यवसायीकरण गर्ने, तल्लो भूगोलमा बस्ने किसानहरूलाई तल्लै भूगोलमा उत्पादन हुने अन्न, त्यसपछि फलफुलहरूमा चाहिँ आत्मनिर्भर बनाउने र लेटाङलाई कृषिमा पनि उन्नत, त्यसपछि पर्यटकको क्षेत्रमा पनि राम्रो र शिक्षामा नमुना एउटा चाहिँ सायदै मेरो एउटा सपना छ। म निर्वाचित भएर गइसकेपछि एउटा प्राविधिक धारको कलेज, लेटाङ क्याम्पस अहिले प्राविधिक धारको पढाइ हुँदैन, धेरै मान्छेहरू यहाँबाट प्राविधिक शिक्षा लिनका लागि कलेज अन्य धेरै टाढा टाढा जानुपर्छ। सायद मासतिर पहाड, धनकुटा, पाँचथरका भूगोलका मान्छेहरूलाई तानेर प्राविधिक शिक्षा पनि यहीँ दिलाउन सक्ने र लेटाङलाई नयाँ ढङ्गले नमुना पालिका, नेपालका नमुना पालिकाहरूमध्ये एउटा पालिका लेटाङ हो भनेर चिनाउन चाहन्छु। अर्को दोस्रो तपाईँहरूको बिचमा राख्छु, अहिले एउटा यत्रो ट्रेन्डको विकास भयो, जनप्रतिनिधि भनेका सेवक होइनन्, शासक हुन्, प्रशासक हुन् भन्ने जस्तो चाहिँ ट्रेन्डको विकास भएको छ। मैले मेरो सादा, म आफ्नै के अरे प्रशंसा त गर्दिनँ, तर मेरो जीवनशैली जुन छ योभन्दा मेरो माथि जानु हुँदैन। जनताको जीवनशैलीभन्दा म माथि गएँ भने जनताले मलाई कसरी पत्याउँछ? अहिलेसम्म जो साथीहरू, धेरै साथीहरू निर्वाचित भएर जाँदाखेरि निर्वाचित नहुन्जेलसम्म नमस्ते गर्दै तलसम्म जनतासम्म फर्किने, निर्वाचित भएर गइसकेपछि जनताभन्दा आफूलाई माथिल्लो तहको ठान्ने जुन परिपाटीको विकास भएको छ, यो लेटाङको मात्रै होइन, देशैव्यापी जनप्रतिनिधि भनेका जनताका सेवक हुन्। म त्यो सेवा गर्न जाने हो, म शासक भन्न जाने होइन।
यो चाहिँ म फेरि आम आम भोटरहरूलाई भन्छु, सायद मेरो जीवनशैली एकचोटि तपाईँ 10, 15, 20 वर्षको जीवनशैली फर्केर हेरिदिनुहोस्, एकचोटि खोजिदिनुहोस्, उसको जीवनशैली योभन्दा अगाडि कस्तो थियो, आज कस्तो छ र भोलि त्यो जीवनशैलीमा मेरो बदलाव हुने छैन। मेरो यो जीवनशैली जसरी जिइराखेको छु सम्भवतः योभन्दा बदल्ने छुइनँ र तपाईँहरूको जीवनशैलीभन्दा मेरो जीवनशैली फरक हुने छैन भन्ने पनि प्रतिबद्धता राख्न चाहन्छु।
तपाईँले समस्याको बारेमा मैले कुरा कोट्याएको थिएँ, समस्या सँगसँगै प्रतिबद्धता समेत म यो सो गर्छु भनेर तपाईँले त्यसलाई भनिदिनु भयो। समस्यालाई औँल्याउँदै औँल्याउँदै जस्तै प्राकृतिक स्रोतहरूको अब उचित प्रयोग भएको छैन हैन, पर्यटकीय दृष्टिकोणबाट त्यति सम्भावना भएको लेटाङलाई सही तरिकाले प्रयोग गर्न सकेका छैन आदि इत्यादि समस्या सँगसँगै प्रतिबद्धता जाहेर गर्नुभयो। अब यो प्रतिबद्धता जाहेर सँगसँगै तपाईँले यस्ता काम गर्छु भनिरहँदाखेरि लेटाङमा चुनौती चाहिँ के पाउनु भएको छ?
चुनौती त्यस्तो धेरै चुनौती छैन, इच्छा शक्ति नहुनु नै चुनौती भन्छु म त। जो निर्वाचित भएर जान्छौँ हामी, हाम्रो इच्छा शक्ति भएन भने कुर्सीमा गएर बस्ने, जिते म त जनप्रतिनिधि भएँ भन्ने जो चाहिँ इच्छा शक्ति नहुनु नै चुनौती हो। इच्छा शक्ति भएपछि ती मसिना मसिना र जुनसुकै चुनौतीहरू चिरेर जान सकिन्छ। त्यस्तो धेरै चुनौती छैन, हामीले गर्न सक्ने अवसरै बढी छन्। चुनौतीलाई म सामान्य रूपमा हेर्छु, चुनौती त्यति धेरै छैनन् डमर सर।
सम्भावना बढी छन्,
सम्भावना अति धेरै, यति धेरै सम्भावना छन्, त्यो त अहिले तपाईँको यो आधी घन्टाको कार्यक्रम अथवा थोरो छोटो कार्यक्रममा भनेर भन्न सकिँदैन, सायदै अहिले यो भनेर पनि हुँदैन।
चुनौती कम्ती छन्।
अहिले त यो चुनावको बेला जम्मै राजनीतिक दलका साथीहरू, जनप्रतिनिधिमा उठ्ने, निर्वाचनमा होमिएका साथीहरूले साह्रै धेरै कुरा गर्ने, व्यवहारमा काम अलि थोरै गर्ने सिस्टमको विकास भएको छ नेपालमा। म थोरै भन्छु, साह्रै धेरै भन्ने कुरा अरू धेरै छन्, गर्नुपर्ने धेर छ, भन्नुपर्ने धेर होइन। त्यसले गर्दा हामीलाई निर्वाचित गरेर पठाउने हो भने तपाईँहरूले पठाउनु भयो आम मतदाताले भने पठाउनुहोस्, हामी केही न केही गरेर देखाउँछौँ। सायदै म त भन्छु लेटाङ नगरपालिका एकचोटि नेपालका सबै पालिकाहरूले त्यो लेटाङ भन्ने नगरपालिकाले नयाँ काम गर्यो भन्ने सन्देश हामी दिन चाहन्छौँ र त्यो दिएर छोड्छौँ।
लेटाङ नगरपालिकालाई खर्चको दृष्टिकोणबाट अलिकति फजुल खर्च गर्ने नगरपालिका भनेर गनिएको पनि यदाकदा सुनियो पनि हैन, 5 वर्षभित्रमा त्यस्ता कुराहरू, त्यो खर्च कटौतीका योजना चाहिँ तपाईँहरूसँग कस्तो छ?
मैले अलिकति थोरै जोड्न मात्रै खोजेँ। अघिल्लो स्थानीय सरकार, पहिलोचोटि स्थानीय सरकार बन्यो, यो अब एजेन्डा चाहिँ माओवादीकै हो। मैले अलिकति तपाईँलाई जोड्नुपर्छ। माओवादीले पहिले गाउँ गाउँमा चाहिँ जनसरकारहरू घोषणा गरेका थियो, जनसरकारहरूलाई त्यहाँका विकासका कामहरू तपाईँहरूले गर्नुपर्छ भनेर चाहिँ भनेको थियो। पछिल्लो समय हामी शान्ति प्रक्रियामा आएर राज्यको पुनर्संरचना गरेपछि सिंहदरबारको अधिकार गाउँमा लगिदिने भनौँ माओवादीले। मान्छेले धेरैले बुझेन, सुरुमा अल्मलिए पनि है यो हावा कुरा गर्छन्, सिंहदरबारको अधिकार कसरी गाउँमा जान्छ भनेर पनि भने। अहिले यसो गाउँमा गएर गाउँका मान्छेहरू के भन्छन् भने पहिले गाविसमा 20 लाखको बजेट आउँथ्यो एउटा गाविस, अहिलेको लेटाङ नगरपालिका 4वटा गाविसहरू मिलेर बनेको। अहिले लेटाङ नगरपालिकाको एक वर्षको बजेट चाहिँ 85 करोडभन्दा माथिको बजेट, समथिङ अर्बको बजेट एउटा नगरपालिकामा बन्छ। सिंहदरबारको अधिकार कसरी आयो? तपाईँ स्वास्थ्यको क्षेत्रमा जति पैसा पनि दिन सक्ने गरी पैसा नगरपालिकासँग छ, शिक्षाको क्षेत्रमा लगानी कति गर्ने भन्ने त्यो पनि बजेट नगरपालिकासँग छ। त्यस्तै अन्य सबै क्षेत्रमा, भौतिक निर्माणको क्षेत्रमा लगानी गर्न सक्ने पैसा योभन्दा अगाडि कहिले पनि स्थानीय तल पालिकाहरूमा अथवा गाविसहरूमा आएको थिएन। यो हामीले लडेर ल्याएको र तलसम्म हामीले अधिकार पुर्याएको हो। त्यसले गर्दा अहिले तपाईँहरू यो फजुल खर्चको कुरा छ, हामीले अनावश्यक खर्चहरू कटौती गर्छौँ। सायदै चाहिने भन्दा बढी सवारी साधनहरू अहिले जो चलिरहेछन्, चल्छन्,
सेतो प्लेट चाहिँ एकदमै बजारैभरिसम्म पनि सेतो प्लेटै सेतो प्लेट देखिएको अवस्था छ लेटाङ नगरपालिका।
अब यसलाई अत्यावश्यक कामको लागि त उपयोग गर्ने हो, चलाउने जनताका सेवाका लागि, तर यो आफ्नो व्यक्तिगत उपयोगको लागि सेतो प्लेटका अथवा सरकारी साधन स्रोतहरूको दुरुपयोग गर्नु हुँदैन। सायद यो विषयमा म अहिले धेरै भन्दिनँ, हामी यसलाई कन्ट्रोल गर्छौँ। हामी निर्वाचित भएर गइसके पछाडि कतिसम्म सुधार गर्न सकिन्छ, म त भन्छु हामीसँग नगरमा भएका साधनहरूलाई पनि अलि बढी एम्बुलेन्स पो बनाउनुपर्छ कि क्या हो, एम्बुलेन्समा जोड दिनुपर्छ। हाम्रा गाउँका दुर्गम भएका मान्छेहरू उपचार गराउन आफूलाई तल सुविधा सम्पन्न अस्पतालमा पुर्याउन अथवा अस्पतालसम्म पुर्याउनको लागि एम्बुलेन्स नपाएर धौधौ हुँदा हामी एकदम कालो सिसावाला गाडीमा चाहिँ जनताले नदेखिने गरी आफ्नो अनुहार चाहिँ सिसाले छोपिएर हिँडिरहन्छौँ, हिँड्नुपर्ने जो अवस्था छ अहिलेसम्म हिँडिराखेको छ, यसको अन्त्य गर्न पहल गर्नुपर्छ। फेरि सेवा र सुविधा उपयोगै नगरी पैदलै गएर सेवा दिन्छु भन्ने त हुन सक्दैन, तर यसलाई कटौती चाहिँ गर्ने ठाउँहरू खोजेर हामी कटौती गर्छौँ।
भनेपछि 5 वर्षपछि जनताले, लेटाङवासीले उपमेयरको हैसियतबाट काम गरिरहँदाखेरि उपमेयरले गर्ने कामहरूमा काम कर्तव्य अधिकार आफ्नो उपमेयरको छ, त्यसभित्रमा जनताले चाहिँ कस्तो देख्न पाउँछन्?
होइन, मैले अस्तिदेखि साथी, म उपमेयरको लागि दावेदार थिएन, म मेयरकै लागि तयारी गरिराखेँ। सम्भवतः मलाई आम जति साथीहरूले चिन्नुहुन्थ्यो, एकचोटि यो मान्छेलाई लेटाङको प्रमुख बनाउनु पाए, मेयर बनाउनु पाए हुन्थ्यो भन्ने कुराहरू गाउँका कुनामा चोकमा साथीहरूले गफ गरिराखेर मलाई सुनाउनुहुन्थ्यो। मेरो जोड पनि एकचोटि लेटाङको प्रमुख भएर लेटाङलाई चलाउन पाए, यो लेटाङलाई नयाँ बनाउन सकिन्थ्यो भन्ने मैले सपना देखाएको थिएँ। भलै अहिले माथिबाट गठबन्धन भयो, आवश्यकताले गर्दा गठबन्धन हुँदाखेरि मैले उपप्रमुखमा मेरो उम्मेदवारी दिएको छु। 5 वर्ष पछाडि लेटाङका आम मतदाताले के भन्नेछन् भने यो कृष्ण लम्साल अनन्त भन्ने मान्छेलाई अबको मेयर बनाउनुपर्छ भनेर उहाँहरूले आफै भन्नुहुन्छ, चोकमा भन्नुहुन्छ, गल्लीमा भन्नुहुनेछ, मेयर बनाउनु पर्ने मान्छे एकजना यही हो भनेर। सायदै साह्रै ठुलो तामजाम नगरिकन, सायदै साह्रै धेरै खर्च नगरिकन, घर घरमा भोट माग्न नगइकन त्यो बेला मलाई मेयर बनाउन यहीँकै भोटरहरू जनताहरू लाग्नुहुन्छ। म त्यो तयारीमा लाग्छु, सेवामा रहन्छु र जनताको घर दैलोमा रहन्छु। मैले अहिले भन्ने विषयवस्तु यही हो।
हस् त, आजको व्यस्त समयमा तपाईँले हामीलाई समय दिनुभयो, यो समयको लागि आभार पनि व्यक्त गर्छौँ। तपाईँ लेटाङबाट हामी समक्ष स्टुडियोमा उपस्थित भएर कुराकानी गरिदिनु भयो। तपाईँको व्यस्त समय लिएकोमा उज्यालो संवाद कार्यक्रमको युनिट हजुरप्रति आभार व्यक्त गर्दछ। अन्तमा तपाईँलाई जनता समक्ष अपिल गर्नको लागि, क्यामेरातर्फ फर्किएर जनतासँग अपिल गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म कृष्ण लम्साल अनन्त। मैले आम मतदातालाई एउटा आह्वान गर्छु। म एउटा गाउँको किसानको छोरो, गरिबको छोरो, सायद लेटाङ नगरपालिकामा कृषिमा कर्म गर्ने धेरै किसानहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ, गरिब भूमिहीनहरू हुनुहुन्छ। तपाईँहरूको पक्षमा काम गर्ने, तपाईँहरू जस्तै अहिले पनि बिहान बेलुका कृषिमै रहेर तपाईँहरूको पक्षमा काम गर्ने मन राखेको एउटा लेटाङे छोरो, लेटाङको तपाईँहरूको भाइ, तपाईँहरूको भतिजो, तपाईँहरूको नाति म अहिले उपमेयरको उम्मेदवारी दिँदैछु। तपाईँ आम मतदाताले एकचोटि मलाई मौका दिनुहोस्, उपमेयरमा अत्याधिक मतले मलाई विजय गराउनुहोस्। फेरि पनि म दोहोऱ्याएर भन्छु, म लामो लडाइँको घाइते पनि हुँ। मैले आन्दोलनमा लागेपछि कहिले पनि आफ्नो लागि के गर्ने भन्दा पनि आम जनता, आम जनताका लागि नै धेरै काम गर्नुपर्छ भन्ने सोच राखेँ।
आफ्नो चिन्हसहित भन्नुहोस्,
अहिले पनि मैले दुई पैसा जनताको कहिल्यै खाएन। यसले मेरो यति बिगारिदियो भनेर कसैको चित्त फटाएको छैन, चित्त दुखाएको छैन। यो मैले गरेका अहिलेसम्मको कमाएको इज्जत कुनै दिन पनि यसलाई कम हुन दिने छैन। र तपाईँहरूको अमूल्य मत एकचोटि व्यक्तिलाई हेर्नुहोस्, पार्टी अलिक कम हेर्नुहोस्। पार्टी हेर्ने सिस्टमले हामीलाई गाह्रो पारिरहेछ, पार्टी पनि तपाईँको ठाउँमा हेर्नुहोस्। एकचोटि मेरो सादापन, मैले जनताप्रति राखेको मेरो प्रतिबद्धता तपाईँहरूले बुझिदिनुहोस् र मलाई निर्वाचित गर्नुहोस्। तपाईँहरूको पक्षमा, तपाईँको घर दैलोमा तपाईँहरूको गोठालो बनेर आउनेछु भन्ने प्रतिबद्धता राख्दै मेरो चुनाव चिन्ह म नेकपा माओवादीको तर्फबाट अहिले उपमेयरको उम्मेदवार हुँ।
चिन्हसहित भन्नु।
मेरो हँसिया र गोलाकारभित्रको हँसिया हतौडामा तपाईँले अमूल्य मतदान गर्नुहोस् उपप्रमुखमा र विजय गराउनुहोस्। त्यस्तै यो उज्यालो प्रदेश नेटवर्कका साथीहरू, हाम्रो डम्बर सर, प्राविधिक साथी लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म निर्वाचित भए पछाडि तपाईँहरूको यो मिडियामा हाजिर हुनेछु र तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै आम मतदातालाई एकचोटि नमस्कार गर्दै मलाई एक मत तपाईँहरूले दिनुहुन्छ र विजय गराउनुहुन्छ भन्ने अनुरोध गर्दै बिदा जान्छु। नमस्कार।
हस् त, आजका अतिथि नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य एवं लेटाङ नगर कमिटीका इन्चार्ज, साथै नेकपा माओवादी केन्द्रका तर्फबाट आसन्न स्थानीय तहको निर्वाचन जो वैशाख 30 गते हुन गइरहेको छ, त्यो निर्वाचनमा लेटाङ नगरपालिकाका लागि उपमेयरका पदका प्रत्याशी व्यक्तित्व कमरेड कृष्ण लम्साल अनन्त हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ता, आगामी दिनमा, आगामी समयमा यस्तै विषयमा अथवा फरक विषयमा, फरक व्यक्ति र प्रसङ्गमा कुराकानीका लागि जोडिने बाचाका साथ म कार्यक्रम प्रस्तुत डम्बर सेन्चुरी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।